जय मसीह, यहाँहरूलाई नमस्कार। अनि म फेरि आज पनि तपाईहरुको सामु केही परमेश्वरको वचन लिएर आएको छु कि मैले यो वचन चाहिँ एउटा मत्तीको पुस्तक 7:24 पदबाट म यो वचनलाई पढ्न गइरहेको छु 27 पदसम्म, 27, 28, 29 पदसम्म कि मैले यो वचन चाहिँ यसरी यो बिहानी तपाईहरुको माझमा आज सन्डेको दिन ल्याउन चाहे। जतिजना तपाईहरु हुनुहुन्छ मेरो फेसबुकको साथीहरू, जसले युट्युब हेर्नुहुन्छ उहाँहरूको निम्ति पनि कि मैले यो मत्तीको 7:24बाट म सुरु गर्न गइरहेको छु कि तपाईहरुले मसँग यो वचनहरू सुन्न सक्नुहुन्छ। अनि म यहाँ यसरी पढ्न गइरहेको छु कि 7:24को माथि चाहिँ यसरी लेखिएको छ कि दुई किसिमका जग भनेर माथि हामी पाउँछौँ। यहाँ के यहाँ हेर्न सक्नुहुनेछ दुई किसिमको जग भनेर, यहाँनिर दुई किसिमको जग भनेर यो 24को माथिबाट तपाईहरुले हेर्न सक्नुहुनेछ। अनि यसको यो 24को पद, 24 पददेखि म तल 29 पदसम्म नै पढ्ने चेष्टा गर्नेछु तपाईहरुको बीचमा, र तपाईहरुले त्यो वचन सुनेर मनन गर्नुहोस् मनमा कि तपाईहरुलाई पनि यस्तो जसले प्रभुलाई पाउनु भएको छैन कि तपाईले यो साँच्ची नै सुन्नुभयो भने तपाईहरुको मनमा एउटा खुल्दुली हुन सक्छ कि खुल्दुली आउन सक्छ कि येशू ख्रीष्ट भनेको चाहिँ को रहेछ भन्ने कुराहरू, कि यहाँ येशू ख्रीष्टले भनेको वचनहरू चाहिँ उहाँले उहाँको समयमा यसरी भनेको पाउँछौँ कि यहाँ उहाँको वचनले के भन्छ त भन्दा यो मत्तीको पुस्तकमा म सुरु गर्न गएँ पढ्नलाई। अनि यहाँ म पढ्दैछु, तपाईहरुले सुनिदिनुहोस् कि यहाँ यस्तो भन्दछ, यसकारण जसले मेरा यी वचन सुन्छन् र पालना गर्छन् म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। अनि यहाँ 24देखि 25 पदसम्म हेर्दा यहाँ प्रभु येशू ख्रीष्टले भनेको कुरा हामी यसरी पाउँछौँ कि वचनमा त यहाँ जसले मेरो वचन सुन्छ अनि ग्रहण गर्छ अनि वचनलाई पालना गर्छ त्यस मानिस चाहिँ एउटा बुद्धि मानिससँग त्यसलाई तुलना गरिन्छ कि त तुलना गरिन्छ। अर्को भाषामा भन्यो भने जसले चट्टानमाथि घर बनाउँछ अनि हुरी बतास बाढी भेल पहिरो चल्छ, तहस नहस छत्ताछुल्ला हुन्छ, तर त्यो घर कहिले पनि ढल्ने छैन, किनकि त्यो चाहिँ चट्टानमाथि बनाएको घर हो। त्यसैले त्यो चट्टानलाई सानोतिनो कुराले त्यसलाई भत्काउन सक्दैन।
त्यसलाई त्यो माथि माथि गएको पहिरो, हुरी, माथि माथि आएको हुरी बतासहरूले पनि, टोर्नेडोहरूले पनि के गर्न सक्दैन, कि त्यो भमरीले पनि के गर्न सक्दैन भनेर यहाँ यसरी भनेको पाउँछ कि किनभने जसले मेरो वचन सुन्छ र पालना गर्छ अनि म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु भनेको चाहिँ त्यो ज्ञानी मान्छे म ठहरिन्छु कि मेरो वचनलाई पालेको कारणले त्यो हरेक कुराबाट त्यो जोगिन्दछ, हरेक समस्याबाट त्यो एकदम चट्टानमा बनिएको जस्तो घर जस्तै हुनेछ कि त्यसलाई सानोतिनो कुराले, हुरी बतासले, तुफानले, कुनै आँधी बेरीले केहीले पनि त्यसलाई के हुन्छ, लडाउन सक्दैन, त्यो स्थिर रहन्छ। भन्नुको अर्थ जसले प्रभुको वचन पालना गर्छ, जसले प्रभुको वचनलाई राम्रोसँग अध्ययन गरेर अनि त्यसले आफ्नो जीवनमा लागू गराउँछ, त्यो मानिस चाहिँ एउटा चट्टानमाथि बनाएको घरको तुलनामा हुन्छ भनेर यहाँ यसरी प्रभु ख्रीष्टको उपदेशहरू हामी पाउँछौँ मत्तीको 27:24 र 25 पदमा। अनि यहाँ के चाहिँ भन्दा जस्तै कुराले पनि मानिसलाई, जस्तै सतावट आउँदा पनि, जस्तै कमजोरी हुँदा पनि, जस्तै आफूलाई एकदमै तल्लो दर्जामा भए तापनि तर प्रभुमा छ भने र प्रभुमा स्थिर भएर एउटा के भनौँ, एउटा मजदुर भएर, एउटा बलियो भएर, एउटा लुहाको खाम्बा जस्तो भएर त्यो आफ्नो ठाउँमा अडिन्छ भने त्यसमाथि प्रभुको ठुलो निगाह र ठुलो प्रभुको एउटा धेरै कुराहरूबाट आशिषहरू मिल्नेछ। अनि जसले मेरा यी वचन सुनेर पनि पालना गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बलुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। यसको अर्थ मानिस जब प्रभु जसले मेरा यी वचन सुनेर पनि पालना गर्दैन, जसले प्रभुको वचन सुन्छ र पनि त्यसलाई पालना गर्दैन भने प्रभुको वचन उसले सुन्छ तर उसले त्यो प्रभुको वचनलाई पालना गरेन भने के भन्दा त्यो चाहिँ एउटा मूर्ख मानिससँग तुलना गरिन्छ भनेर यहाँ यसरी भनेको पाउँछौँ कि त्यसले एउटा बलुवामाथि बनाएको घर जस्तै हो। त्यसको जीवनमा हुरी बतास आएपछि के हुन्छ, त्यो भत्किएर बगाएर त्यसलाई तहस नहस पारेर त्यसलाई छतछुल्ला पारिदिन्छ। अनि भन्ने यहाँ यसै गरेर भनेको छ कि प्रभु ख्रीष्टले उहाँको वचनले कि जस मान्छेले प्रभुको वचन सुनेर पनि पालना गर्दैन त्यो मान्छे एउटा मूर्ख मानिससँग तुलना गरिन्छ भनेर यहाँ भनिएको छ। अनि त्यसको अर्थ जब प्रभुलाई विश्वास गरेर पनि स्थिरमा रहेन र आफ्नो जीवनलाई ठिक ढङ्ग, ठिक बाटो, ठिक शैलीमा हिँडेन भने त्यसको जीवन त्यस्तै हुन्छ भनेर हामी पाउँछौँ। कि यहाँ यसको अर्थ हुरी बतास आउनुको कारण, बगाउनुको कारण 27 पदमा हेर्दा हामीलाई सानो सानो कुराले पनि हामीलाई उडाइरहेको हुन्छ, ठुलो ठुलो कुराहरू पनि पाइराख्नु नपर्ने रहेछ। किनभने हुरी बतास, बाढी, पहिरो भनेको त त्यसले त त्यो बलुवामाथि बनाएको घर त केही पनि होइन, त्यो त बगाइलान्छ। त्यसको अर्थ कि हामी प्रभुलाई पाएर पनि हामी हाम्रो जीवन चाहिँ यता हो कि उता हो भन्ने खालको छ भने पनि त्यो चाहिँ हामीलाई धेरै कुराले त्यसले हुरीले कोही बेला उडाएर देब्रे लान्छ, कोही बेला दाहिने है, कोही बेला पूर्व पश्चिम उत्तर दक्षिण हावा र हुरीले हामीलाई हुत्याइरहेको हुन्छ। त्यो चाहिँ किन भन्दा प्रभुको वचनलाई हामीले कदर नगरेर, वचनलाई हामीले पालना नगरेर, वचनलाई हामीले कहिले पनि मनन नगरेर कि एउटा ख्यालठट्टाको जस्तो ठानेर खेलाची गरेर कि प्रभुको वचनलाई हामीले ठिक सदुपयोग गऱ्यौँ न भने हाम्रो जीवन चाहिँ के हुँदो रहेछ भन्दा एउटा हुरी आउँदा पनि दायाँ बायाँ यसरी हुत्याइराख्ने, बाढी आइराख्ने, उथुल पुथुल पार्ने, बल्लमाथि बनाएकै घर जस्तो हल्लाइराख्ने, जता मन पऱ्यो त्यतै फ्याँकिदिने, त्यो चाहिँ एउटा प्रभुमा राम्रोसँग प्रभुको वचनलाई पालन नगरेको कारणले, प्रभुको वचनलाई हामीले शिक्षालाई हामीले त्यसलाई सदुपयोग नगरेको कारणले कि यसरी जस मानिसमाथि हामी 24 पद 25 पद हेऱ्यौँ भने जस मानिस चाहिँ प्रभुको वचनलाई पालना गर्छ अनि प्रभुको वचनलाई स्वीकार्छ अनि वचन अनुसार जीवनलाई डोर्याउँछ भने त्यो चाहिँ एउटा के हुँदो रहेछ, चट्टानमाथि बसालिएको सहर जस्तो घर। त्यो चाहिँ कहिले पनि हुरी बतास बाढी भेल पहिरो आउँदा पनि त्यो चट्टान के हुन्छ, कहिले पनि त्यसलाई भत्काउन सक्दैन। अनि यसै कारणले प्रभुको वचनको एउटा यो मार्मिक वचनले भनेको कुरा चाहिँ हामीले बुझ्नुपर्ने, प्रभुमा भएर पनि ठिक तरिकाले, प्रभुमा भएर पनि ठिक सदुपयोग, परमेश्वरको वचनलाई सदुपयोग गरेर मनन गरेर हिँड्नुपर्ने। के हामीले लापरवाही जीवन जियो भने हामीले तल के देख्दैछौँ, 27 26देखि उता हामी हेर्दै गयौँ भने 27तिर हामीले हेऱ्यौँ भने के देख्छौँ, भत्काएको। किन धेरै कुराहरू आउँछ हामीलाई, हामी त्यो जब प्रभुको वचन चाहिँ पालना गर्दैनौँ अनि शैतानहरूले हामीलाई मौका हेरिरहेको हुन्छ, उता देब्रेपट्टि फालिदिने, दाहिने फाल्ने, अगाडि होकार्ने, पछाडि। किनभने त्यो हाम्रो जीवन चाहिँ हामीले ठिक प्रभुको वचनमा हिँडेको हुँदैन। त्यही भएर परमेश्वरको वचन अनुसार हामी जिउने हो भने, परमेश्वरको वचन अनुसार हामी हिँड्ने हो भने कि हामी एउटा चट्टानमाथि बसालिएको घर जस्तो हामी हुन्छौँ। हाम्रो जीवनहरू, हाम्रो भित्र हाम्रो आत्माहरूले बलियोसँग हामी अडिन सक्छौँ। अडिनको निम्ति हामीले फेरि परमेश्वरको वचनलाई पालना गर्नुपर्छ मित्र। अनि किनभने यो कुरा मार्मिक छ, सत्य छ। मैले तपाईहरुको माझमा यस 27 पद ल्याउन चाहेँ। मैले भन्न चाहेको कुरा मित्र हो, यो म भनिरहेको छुइनँ, परमेश्वरको वचनले भनिरहेको छ कि यीशु ख्रीष्टले यसरी भन्दै हुनुहुन्छ कि 24मा फेरि म दोहोऱ्याउन गइराखेँ हजुरको माझमा, पढ्न मन लाग्यो फेरि। यसकारण जसले मेरा यी वचन सुन्छ र पालना गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। यस थियो। जसले मेरा यी वचन सुनेर पनि पालना गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बलुवामाथि बनायो। पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। 24 र 25 को पदले के भन्दैछ भन्दा, जसले यीशु ख्रीष्टको वचनलाई पालना गर्छ, वचन अनुसार जीवनलाई डोर्याउँछ भने चाहिँ त्यो चाहिँ अति राम्रो कुरा हो। त्यसले चाहिँ कुनै कुरा त्यसको जीवनमा क्षति हुँदैन। जस्तै बाढी तोफान आए पनि, कुनै सतावट आए पनि, कुनै धेरै कुराहरू विनष्ट भए पनि प्रभुमा स्थिर छ भने त्यसको कहिले पनि विनष्ट हुँदैन, किनभने त्यसको घर कहिले ढल्दैन। तर तल गएर हामीले हेऱ्यौँ भने फेरि के भनेको छ, जसले वचन सुन्छ र पनि प्रभुको वचन सुन्छ अनि पालना गर्दैन, यो चाहिँ मलाई लाग्छ हामी सबै प्रभु नपाउनेहरूको निम्ति पनि हो। किनभने जसले पालना वचन त सुन्छ, अहिले त रेडियो मार्फत पनि सुन्छौँ, हरेक कुराहरू युट्युब मार्फत पनि सुन्छौँ, फेसबुक मार्फत पनि सुन्छौँ, र पनि हामीले त्यसलाई त्यो वचनहरूलाई हामीले केयर गऱ्यौँ कि के हो त परमेश्वर भनेर हामीले जाँच्न, परमेश्वरलाई हामीले अँगाल्न खोज्यौँ भने कि तल मैले यहाँ हेर्दै थिएँ कि 27 पददेखि उता हामीले हेऱ्यौँ भने फेरि डरलाग्दो कुरा छ। किनभने सुन्छ वचन प्रभुको केही न केही मार्फत, युट्युब मार्फत, रेडियो मार्फत, एफएम मार्फत, फेसबुक मार्फत, र पनि वचनलाई पालना हामी त्यो सुन्न चाहँदैनौँ भने, हामीले त्यसलाई केयर गर्दैनौँ भने चाहिँ त्यो चाहिँ बलुवामाथि बसालिएको घर भनेको चाहिँ यहाँ कि त्यसको जीवनमा कहिले पनि सुख र शान्तिको कुराहरू छैन। त्यसलाई भत्काइ लाने, टुटाइ लाने, घटाइ लाने सबै कुराले त्यसलाई थिचिरहेको हुन्छ। मेलमिलापबाट टाढो राख्ने, एकअर्कामा छुचोपन गर्ने, धन सम्पत्तिमा क्षति भइराख्ने, हरेक कुरा बिरामीहरू भइराख्ने, अनि त्यो कुराहरूले हामीलाई बलुवामाथि घर बनाउनु भनेको चाहिँ हाम्रो जीवनमा हुरी बतास आउनु हो। हामीलाई दुःखमा, हाम्रो दुःखहरूमा पनि हामीलाई धेरै दुःख कष्ट दिइराख्नु हो कि हामीले परमेश्वरको वचनलाई नबुझेर। र मैले यसरी 27 पदसम्म तपाईँहरूको माझ मैले मत्तीको 7:24बाट 27 पदसम्म तपाईँहरूको माझ मैले राख्ने मौका पाएँ। मैले यो वचनलाई पढ्ने मौका पाएँ मैले युट्युबबाट, फेसबुक मार्फत, र जतिजनाले सुन्नुहुन्छ मेरो आफ्ना आफ्ना प्रिय मित्रहरू, जसले प्रभुलाई पाउनु भएको छैन, विशेष गरेर उहाँहरूको निम्ति अहिलेको जमाना सजिलो छ। अहिले त सबैको हातमा मोबाइल अनि इन्टरनेटहरू हुन्छ, टिभीहरू हुन्छ। त्यसले गर्दा तपाईँहरूले सुनिदिनु भयो, हेरिदिनु भयो भने एउटा यो प्रभुको वचन छ कि तपाईँहरूले प्रभुलाई ग्रहण गर्न सक्नुहुन्छ, कि प्रभुलाई पछ्याउन सक्नुहुन्छ। प्रभु चाहिँ को हो रहेछ, कि किन यति साह्रो प्रभुको चाहिँ संसारमा यसरी किन प्रभुको वचनहरू चाहिँ यसरी प्रभुको वचनहरूलाई किन यसरी चाहिँ प्रचार हुन्छ भन्ने कुराहरू तपाईँहरूले मनन गर्न सक्नुहुन्छ। किनभने यो चाहिँ सत्य हो कि परमेश्वरको वचन चाहिँ एउटा देहधारी हो र त्यसै कारणले सबै मानिसहरूले बुझ्ने, प्रभुलाई पाउने व्यक्तिहरूले हजुरहरूको निम्ति पनि प्रार्थना गरिरहेको हुन्छ। हामीहरू पनि, म पनि तपाईँहरूलाई प्रार्थना गर्छु कि मेरो जतिजना हुनुहुन्छ प्रभुलाई नपाउने, कि आगामी दिनहरूमा आउँदो समयहरूमा तपाईँहरूले पनि बुझ्न सक्नुहोस्, मनन गर्न सक्नुहोस्, प्रभुलाई अँगाल्नुहोस् भन्दै म भन्न चाहन्छु।